रविले राम्रो गर्यो, बालनसँग कुरा गर्यो। अहिले मेरो विचारमा बालनसँग मिल्यो, राम्रो गर्यो। अब सबैलाई ल्याऊ, कुलमानलाई ल्याऊ, हर्कसँग पनि बस्छ, किनभने हामीले त देशव्यापी जित्नु छ। मेरो विचारमा रविसँग मिल्न होइन, नेपाल राष्ट्रको लागि हितको लागि एक भएर प्रोग्राम र पोलिसी लिएर अगाडि बढ। र रविले बोलाएकोमा सबैले जाइ पनि दिनुपर्छ। म तँभन्दा ठुलो, म तँभन्दा सानो भन्ने कुरा चाहिँ हुँदैन। मै हुँ इगो अहङ्कार लिएर अगाडि चाहिँ नबढ। यिनीहरू अहिले मिल्नु सबभन्दा राम्रो टाइम हो। अहिले यिनको सबभन्दा राम्रो चान्स छ। त्यो त एमाले त यसमा डुबिसक्यो, एमालेको कुरै नगर्नुहोस्। अहिले कुरा आउँछ खालि कङ्ग्रेस, अब कङ्ग्रेस लथालिङ्ग अवस्थामा छ। माले होइन, मार्क्सवाद लेनिनवादको पार्टी होइन त्यो। त्यहाँबाट झरेर डिक्टेटरसिप, स्टालिन स्टाइलको डिक्टेटरसिपमा आज गइसक्यो। एमालेको त अहिलेको अवस्था चुनावमा लागि त आरामसँग युवाहरूले टक्कर दिने भइसक्यो उसलाई त। त्यो ओलीको यो रवैया त कम्प्लिट खत्तम भइसक्यो। ओलीले रवि लामिछानेसँग टक्कर खानु नखानु मतलब छैन कि।
डाक्टर साहब स्वागत छ तपाईँ।
Thank you.
Doctor साहब, धेरै चासो र एउटा चाहिँ चर्चाको विषय थियो र यो भइदिए हुन्थ्यो, नयाँहरू मिले हुन्थ्यो भन्ने क्रम हजुरले धेरै बहस गर्नुभयो। यो हिसाबमा अहिले राष्ट्रसभा सभापति रवि लामिछाने जुन अलिकति लामो समयपछि जेलबाट निस्केपछि उनको एउटा भेटघाट र आफ्नो दिनचर्या व्यस्त पारेका छन् र त्यही क्रममा आज रातभरि करिब 8-9 घन्टा बालेन शाहसँग उनीहरूको संवाद र एउटा सहकार्य गर्ने एकतालाई सहमतिमा एउटा सकारात्मक रूपमा अगाडि बढेको भन्ने कुरा बाहिर आएर रवि र बालेन सँगै हिँडेको देखियो र उनीहरूको आजको वार्ताले उनीहरू एक नयाँ एक हुने र बिचमा कुलमा पनि आउने भन्ने किसिमका चर्चा पनि हुन थालेका छन्। रवि लामिछानेले बालेन शाहलाई चाहनु यो अत्यन्तै राम्रो कुरा हो अथवा बालेन शाहले रविलाई पनि एउटा पार्टी हो र उसले मैले एउटा साथ भयो भने मलाई पनि राम्रो हुन्छ, जनताको लागि पनि केही गर्न सकिन्छ भन्ने कुरा हेर्ने हो भने यी दुई मिल्नु आवश्यकता थियो अथवा यो बाध्यता हो?
विचार मिल्नु ठिक हो, विचार मिल्नु, प्रोग्राम मिल्नु ठिक छ, तर किन दुईटैको सिद्धान्त कस्तो छ, सिद्धान्तमा फरक पर्छ। अगर यिनीहरू एउटै पार्टीमा दुईटा बस्न खोज्या भए, अगर पार्टी रविको छ अन्त बालन कि त्यो पार्टीमा मिसिनु पर्यो, त्यो बिल्कुल गलत हुन्छ, त्यो गर्दै नगर्नु।
सहकार्य हुनसक्छ,
सहकार्य हुनसक्छ, तर सहकार्य चाहिँ नि के, सहकार्य पनि एउटा विचार के हुन्छ भनेदेखि माने प्रोग्राम प्रिन्सिपल होला, सिद्धान्त पनि मिल्नुपर्छ, केही हदसम्म सिद्धान्त पनि मिल्नुपर्छ। अब बालनको रविको कस्तो केमिस्ट्री छ थाहा छैन, त्यो सिद्धान्तमा के कस्तो फरक, मलाई लाग्छ अलिकति फरक होला, त्यही पनि यिनीहरू मिल्न खोज्नु राम्रो हो। किनभनेदेखि बालनको पनि जे भए पनि समर्थन छ र अन्तर नभए पनि काठमाडौँभित्र छ, खाल्डोभित्र रविले पनि काठमाडौँसित जित्नु छ, त्यो राम्रो हो।
हजुर,
तर रविले चाहिँ नि यो बालनसँग मिल्दाखेरि अरूलाई चाहिँ अरू नयाँलाई चाहिँ बोयकट गरेर चाहिँ नहोस् कि सबैलाई राख। अहिले मेरो विचारमा बालनसँग मिल्यो, राम्रो गर्यो, अब सबैलाई ल्याऊ, कुलमानलाई ल्याऊ, हर्कसँग पनि बस्छ, किनभने हामीले त देशव्यापी जित्नु छ। तिम्रो पार्टीलाई देशव्यापी, तिम्रो ग्रुपलाई देशव्यापी जित्नु छ। सो राप्रपासम्म जाऊ, यो कुनै यो राजाबाद यहाँ त कसैलाई बोयकट नगर। अहिले नेपाली अब एक भएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यसैले रविले राम्रो गर्यो, बालनसँग कुरा गर्यो, पार्टी एक त हुने हुँदैन र बालनले रविको पार्टीमा प्रवेश गर्नु हुँदैन, कि आखिर प्रवेश गर्नु त बालन नै हुन्छ, कि बालनको पार्टी छैन।
छैन।
सो बालनले मिस्टेक नगरोस् कि रविको पार्टीमा समावेश चाहिँ नहोस्, त प्रिन्सिपल उसमा चाहिँ नि एकता माने एक हिसाब चले चाहिँ हुन्छ, गठबन्धन गरे हुन्छ, ओके। तर यसको मतलब बालन र उसँग चाहिँ मिल्यो र हर्कसँग माने कुर्मासँग पनि मिल्यो, अब अरू एक दुईवटा पार्टीलाई छोड्यो, त्यसो नगर, सबैसँग मिल, सबैसँग मिलेर अगाडि बढ। अहिले इलेक्सनलाई जाँदाखेरि सबै जति सक्छ म्याक्सिमम् मिल, तर प्रिन्सिपल र सिद्धान्तको आधारमा पनि मिल्नुपर्छ, त्यसै चाहिँ मिल्नु चाहिँ हुँदैन। त्यो राम्रो। मैले भनेको छु रविले फोकल पोइन्ट हुनु पर्यो, खालि बालनसँग मात्रै मिल्यो भने कि फोकल पोइन्ट भनेको मतलब सबैलाई समेट्ने, मतलब एक प्रकारले भन्यो भनेदेखि सर्वपक्षीय चाहिँ नि संयोजक बन्ने
उनले भनेका छन् सबै नयाँसँग मिल्ने आउनुहोस् मिलौँ भनेका छन्, तर उनको पार्टी त ब्रान्डेड भइसकेको छ, टेस्टेड भइसकेको छ, उनको एउटा पार्टी ब्रान्ड भइसकेको अवस्थामा र अरू दलले पनि उसँग आत्तिएको अवस्था त रवि त स्ट्रङ छन्, जे होस् राजसभा स्ट्रङ छ।
हो। हो,
यो अवस्थामा अरू आएर मिल्नुले पुराना दललाई पछि पार्न सकिन्छ भन्ने यिनीहरूको योजना हुनसक्छ।
यसो नि अहिले मैले भनेको छु रविको पार्टी भएको हुनाले म्याक्सिमम् सिट आजको संसदमा उसैको छ भनेदेखि ऊ नै संयोजक भएर सबैले चाहिँ फोकल पोइन्ट भएर सबैसँग कुरा गर।
त्यो सबभन्दा बुद्धिमानी कुरा हुन्छ र नेपालको लागि पनि हितमा त्यो छ। त्यो सुरु गर्यो बालनसँग राम्रो, तर बालनसँग मात्रै सीमित नगर, सबैले ल्याऊ, कसैले अछुत नगर, अछुत चाहिँ नगर।
म त कुलमान घिसिङ पनि जानु पर्यो रविसँग मिल्न,
होइन, मेरो विचारमा रविसँग मिल्न होइन, नेपाल राष्ट्रको लागि हितको लागि एक भएर प्रोग्राम र पोलिसी लिएर अगाडि बढ। सिद्धान्तमा अरूमा केही छैन, सिद्धान्त राष्ट्रवाद हो कि होइन? राष्ट्रवाद र जनतावाद यति मात्रैमा दुईवटा कुरा चाहियो, त्यतिमा दुईवटा सबैमा पुग्यो। तब यो काम रविकै हुनुपर्छ, रविले नै बोलाउनुपर्छ र रविले बोलाएकोमा सबैले जाई पनि दिनुपर्छ। म तँभन्दा ठुलो, म तँभन्दा सानो भन्ने कुरा चाहिँ हुँदैन। अब त्यो चाहिँ अहिले छोडौँ, ठुलो सानो जनताले इलेक्सनमा देखाउँछ। त अहिले चाहिँ तिमीहरू सब एक घन्टा अगाडि बढ र चाहिँ नि मै हुँ इगो अहङ्कारले अगाडि चाहिँ नबढ, त्यस्तो चाहिँ चल्दैन। हाम्रो मुलुकले चाहिँ अब त्यो खोजेको छैन।
त्यो त यस्ता अल्टरनेटिभ व्यक्तिहरू र पार्टी रविकी रासोपा यस्ता मिले भने हजुरले भने जस्तो काठमाडौँ लगायतका सहरी इलाकामा काङ्ग्रेस एमाले भारी पर्न सक्छ यो अवस्थामा?
डेफिनेटली पर्छ। अहिले एमाले त भारी परिसक्यो, एमालेको अहिलेको कर्तुतले उसलाई त भारी परिसक्यो, यता कोही मिल्नु कि नमिल्नु। एमालेको त यसपालिको जुन इलेक्सन गर्यो, जुन जनतालाई हेप्यो, युवाहरूलाई जुन लात मार्यो, उनको चाहिँ नि उनको मस्तिष्कमा, उनको मनमा र उनको सबै थोकमा लात मारेको छ। त्यो त एमाले त यसमा डुबिसक्यो, एमालेको कुरै नगर्नुहोस्। अहिले कुरा आउँछ खालि कङ्ग्रेस, अब कङ्ग्रेस लथालिङ्ग अवस्थामा छ। आजको दिनमा कङ्ग्रेस लथालिङ्ग छ, नेतृत्व पनि छैन, भएको नेतृत्व सिद्धान्त विहीन छ, पैसामा भ्रष्टाचारमा देखियो, त्यत्रो पैसा चाहिँ जलिएको छ देखिहालेको छ। सो आजको कङ्ग्रेस चाहिँ लथालिङ्ग अवस्थामा छ, ऊ पनि खतम, माओवादी छँदै छैन, ऊ चाहिँ नि 8, 10, 15वटा सँग मिलेर चाहिँ नि कम्युनिस्ट पार्टी भनेको छ, त्यो पनि अहिले कतै पनि त्यसको नाम निशान छैन। किनकि अहिले त यिनीहरू अहिले मिल्नु सबभन्दा राम्रो टाइम हो, अहिले यिनको सबभन्दा राम्रो चान्स छ। पुराना दलहरूलाई निकै निस्तेजै पार्ने अवस्थामा आज छ यिनको, त मिलेर गयो, राम्रोसँग मिलेर गयो भनेदेखि यी दलहरूबाट राज्य सञ्चालन गर्ने खोज्न सक्छन्, तर मिलेन भनेदेखि फेरि सीमित हिसाबले पुग्छन्, अपोजिसन मात्रै बस्नुहुन्छ, अपोजिसन मात्रै बस्नु छ, अब क्षमता हुन्छ त्यति मात्रै हुन्छ। तर मिलेर बुद्धिमानी अगाडि बढ्यो भनेदेखि र जनताले जेन्युइन चाहिँ नि धोका नदिकन बाचा गरेर अगाडि बढ्यो भनेदेखि चाहिँ यी तीन दलले जुन अहिलेसम्म क्याप्चर गरे पावर, बेसरी यता क्याप्चरै गरेको थियो, अहिले अफकोर्स चाहन्छ, दल मात्रै होइन नेताहरू चाहन्छ, के कुरा त्यही नेता जो बसेका छन् उही चाहिरहेका छन्, त्यसले हुँदैन।
क्याप्चरै गरेको थियो नि, अझै पनि चाहन्छन् उनीहरू, होइन? यो अवस्थामा पनि
अब हामीले खोसेर लिनुपर्ने बेला छ, अहिलेको नयाँ दलहरूले खोसेर यिनीबाट लिनुपर्ने भएको छ। त्यसको लागि एक यिनीहरूको एक विचार आउनु मिल्न पर्यो। अगाडि बढ्दाखेरि जनताले प्रष्ट भन्नु पर्यो, हाम्रो पोलिसी यो, हाम्रो प्रोग्राम यो, हाम्रो अब राष्ट्रलाई यसरी हामी निकास दिन्छ भनेर त्यो भन्नु पर्ने बेला आएको छ। राम्रोसँग गरे गर्न सक्छ, गर्न सकिन्छ अहिले, किन एमालेको अहिले दुर्दशै छ।
होइन, काङ्ग्रेस एमाले परास्तै पार्नुपर्ने छ डाक्टर साहब, हजुर त इतिहास देख्नु भएको छ नि, उहाँहरूको इतिहास भन्छन् उनीहरू, हामी त दुई मात्रै पार्टी हौँ देशमा, अहिलेसम्म लोकतन्त्र ल्याएका पार्टी हौँ भन्छन्।
कङ्ग्रेसलाई त परास्त माने म चाहदिनँ, कङ्ग्रेस परास्त भएर खत्तम म देख्नै चाहदिनँ। किन कङ्ग्रेसको त डेफिनेट खम्बा हो बाबा, कङ्ग्रेसमा डेमोक्रेसी खम्बा, भोलि कङ्ग्रेसै ढल्यो, कम्प्लिट ढल्यो कुनै कारणवश, कम्प्लिट ढल्यो भने नेपालमा यिनले मात्रै डेमोक्रेसी धान्न सक्दैन।
अझै पनि ठाउँ दिन सकिन्छ।
सो कङ्ग्रेस एमाले त एमालेको त अहिलेको रवैया हेर्दाखेरि त कहाँको चाहिँ डेमोक्रेसी, स्टालिनको पार्टी अहिले त्यो त अहिले त स्टालिनिस्टिक पार्टी भइसक्यो। एमाले पनि माले होइन, मार्क्सवाद लेनिनवादको पार्टी होइन त्यो, त्यहाँबाट झरेर डिक्टेटरसिप, स्टालिन स्टाइलको डिक्टेटरसिपमा आज गइसक्यो। पार्टीभित्र त्यो छ भने नेपालको राष्ट्रको लागि ऊ डेमोक्रेटिक हुनसक्छ? हुनै सक्दैन। त्यो एमाले कोही छोड्नु अहिले त कङ्ग्रेस चाहिँ म चाहन्छु ढल्न हुँदैन। कङ्ग्रेस ढल्यो भनेदेखि चाहिँ नेपालको डेमोक्रेसीको जड नै हल्लिन्छ र ढल्छ भने, र त्यो हामी त्यो नेपालीले त्यो कदापि चाहँदैन। किन एकातिर एमाले ऊ स्टालिनिस्टिक स्टाइलमा गएको छ, अर्को चाहिँ 8, 10, 15वटा कम्युनिस्ट दलहरू चाहिँ कम्युनिस्ट त कम्युनिस्टै हुन्। जति डेमोक्रेसीको ओढ्ने ओढे पनि ओलीले देखाइसक्यो, प्रचण्ड देखाइसक्यो, जति डेमोक्रेसीमा आए चाहिँ पावर खान आए पनि आखिरमा त कम्युनिस्ट त कम्युनिस्टै हुँदो रहेछ, त्यही डिक्टेटरसिप नै चलाउँदो रहेछ। माओवादी पार्टीमा त्यही देखियो, जनार्दन शर्मालाई जे हविगत भयो देखियो, एमालेमा त सोझै देखियो, भइगयो, भीमरावले निकाले पनि मैले माने, तर जुन अहिले जेनजीको जो बच्चा बच्चामाथि लात मारे अहिले, यस्तो हेपाई, यस्तो उनीमाथिको अन्याय र अत्याचार त्यो गरे पनि त्यहाँ जुन किसिमको इलेक्सन भयो यसपालि, त्यो त कसरी क्षमा गर्न सक्दैन। त्यो डेमोक्रेटिक हुँदै होइन, त्यो त हुँदै होइन। त्यसैले एमाले ढलेर आजको दिनमा आपत्ति छैन, कङ्ग्रेस ढल्न हुँदैन। अब कति बुद्धि पुऱ्याउनु थाहा छैन मलाई, तर डेफिनेटली तीन दलले जुन पावर क्याप्चर गरेको थिए त्यो चाहिँ अब झिक्दैन त्यो त खोज्नुपर्छ।
त्यो चाहिँ खोज्नै पर्ने स्थिति, अब राजसभा सभापति रवि लामिछाने जुन अहिले जेलबाट निस्किसकेपछि उनको एउटा माहौल हेर्ने हो भने घटेको जस्तो देखिँदैन डाक्टर साहब। जुनसुकै अवस्थामा रवि लामिछाने अथवा राजसभा जनताको क्रेज देखिन्छ, पछि भोटिङ कस्तो हुन्छ त्यो त हेर्दै जाउँ। तर अहिले एमाले एउटा शक्तिशाली ठुलो दलको पार्टी हो र उनको अध्यक्ष ओली झन् शक्तिशाली मान्छे हुन् अहिलेको अवस्थामा। तर रवि लामिछानेप्रति केपी शर्मा ओलीको एउटा कटाक्ष छ कि मलाई दुश्मनी साधिरहेका छन् रविले, किन हो, मैले त गुण लागेको व्यक्ति थिएँ भन्ने कुरा गर्छन्। रविले गुण लागेको कुरा चाहिँ गुण तिर्न उनी अदालत गएको भन्ने कुरा पनि उत्तर दिइरहेछन्। एमाले अध्यक्ष केपी ओली रवि लामिछानेसँग टक्कर लिनुपर्ने आवश्यक छ अहिले?
के अरे?
एमाले अध्यक्ष ओली रविसँग टक्कर लिनुपर्ने आवश्यक छ?
एमाले त राष्ट्रसँग टक्कर खाइसक्यो, जनतासँग युवाहरूसँग टक्कर खाइसक्यो। एउटा रवि लामिछाने हो, अर्को त लखौँ लखौँ सङ्ख्याको त युवाहरू छन्, त्यो युवाहरूलाई लात मारेको छ ओलीले, त टक्कर त उनीहरूसँग खाइसक्यो। आगे इलेक्सनमा जानु छ भने त सबैले साथमा लिनुपर्छ। रवि लामिछानेसँग टक्कर खाएर त कामै छैन। उसले रवि लामिछाने टक्कर दिएर के मतलब, युवाहरूलाई टक्कर दिइसक्यो, यत्रो समूहको युवाहरूलाई, त्यो नै उसको लागि त हानि भइसक्यो। त्यो रविसँग टक्कर खाऊ किन? अब त एमालेको त अहिलेको अवस्था चुनावमा को लागि त आरामसँग युवाहरूले टक्कर दिने भइसक्यो उसलाई त, युवाका परिवारले पनि टक्कर दिन्छ भनेपछि जनतामा म्याक्सिमम् जनताको टक्कर दिने भइसक्यो। सो एमालेको त अहिले ओलीले रवि लामिछाने टक्कर दियोस् कि नदियोस्, दिनु खोज्दै न अर्थै छैन। उसलाई त जनताले टक्कर दिने भइसक्यो। सोझो कुरा छ। त्यो ओलीको यो रवैया त कम्प्लिट खत्तम भइसक्यो। उसले त अहिलेको दिनमा त राइट अफ गरे हुन्छ, जित्यो भनेदेखि उसको प्रारब्ध भन्दा प्रारब्धबाट जित्यो भन्नु पऱ्यो, या चाहिँ नि जनताले झुक्काएर जित्यो भन्नु पऱ्यो। पहिले पनि नक्कली राष्ट्रवाद देखाएर जितेको थियो त्यो, म त एकदम राष्ट्रवाद मोदीसँग आँखाको आँखा लगाएर जुधार गर्न सक्ने त्यो राष्ट्रवाद देखाएको थियो, नक्कली राष्ट्रवाद त्यो आइ हेर्दाखेरि त। तब त्यो जनताले झुक्काएर जित्यो। अब फेरि सधैँ झुकाउन त सकिन्न होला, त्यही पनि जित्यो भनेदेखि त्यो एरियामा जनताले झुक्कायो भनेर ठान्नुपर्छ। तर अहिले हेर्दाखेरि ओलीले रवि लामिछानेसँग टक्कर खानु नखानु मतलब छैन कि जनतासँग युवाहरूसँग टक्कर खाइसक्यो, त्यो टक्कर त चट्टान जस्तो हो त्यो त, त्यसमा त आएर उनले त चकनाचुरी हुन्छ।
अब जेनजीको कुरा गर्दा उनीहरूको एउटा अभिभावक थिएन, लिडरसिप थिएन भनिराख्दाखेरि सुदन गुरुङ लगायत र जेनजीका अगुवाहरू रवि लामिछाने निस्किएपछि हाम्रो अभिभावक आए जस्तो भान गरेका छन् र रविले पनि यो सरकारलाई सपोर्ट गर्ने हिसाबमा सुशीला कार्कीलाई भेटेर उहाँलाई चाहिँ स्ट्रङ बन्नुहोस्, हामी छौँ भन्ने हिसाबमा अगाडि बढे। रासोपा यो सरकारसँग मिल्दैछ अथवा सुशीला कार्कीले यो रासोपालाई मिलाउनु पर्ने स्थिति छ? उनीहरू मिल्नै पर्ने स्थिति आएको हो।
मिलेर के गर्ने, ऊ त पोलिटिकल पार्टी होइन। सो राष्ट्र स्वतन्त्र पार्टीसँग सुशीला कार्की मिलेर के फरक पर्छ? र फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले कार्कीलाई गएर सुशीला कार्की गएर हामी तपाईँको साथ छ भने अर्थ के हो मैले बुझिनँ। यो त एउटा नन पोलिटिकल यो रेभोल्युसनबाट थप्नको लागि आएको सरकार हो, जसको काम चाहिँ नि उनीहरूले आफै भनाउनुसार चुनाव मात्रै गराउने हो। त्यसमा चाहिँ नि यी त सबै नन पोलिटिकल मान्छेसँग रवि लामिछाने मिल्न किन गएको मैले बुझ्न सकिनँ। धन्यवाद दिन गयो भए भिन्नै कुरा, उसलाई छोड्यो भनेर अर्थ चाहिँ म देख्न
चुनाव गराउनुको लागि हामी सहयोग गर्छौँ भनिरहेको छ रासोपा, त्यो कुरा ठिक मान्न सकिन्छ?
चुनाव उसले रविले के सहयोग गर्छ? ऊ त खालि एउटै मात्र काम छ उसको, इलेक्सनमा जाने। रवि इलेक्सनमा गइदियो भने सहयोग गरेर ठहरिन्छ, त्यो नभए उसले के गर्ने? ऊ सुरक्षा फौज होइन। अहिले चुनावको लागि त सुरक्षा चाहिएको छ, रविले सुरक्षा दिन सक्दैन, उसले आफूलाई सुरक्षा चाहिन्छ इलेक्सनमा। सो रविको अहिले इलेक्सनमा सहयोग गर्छु भने त अर्थै छैन, किनभने ऊ इलेक्सनमा जान्छु भन्ने बित्तिकै त सहयोग गरिसक्यो नि। त्यो के भन्नु पर्छ त्यो मैले बुझ्दैन। यो कति न कसलाई कसलाई सपोर्ट गरेर जो नक्कली कुरा देखाउनु पर्दैन। तिमी चुनावमा भन्ने जाने भन्ने बित्तिकै यो सरकारलाई सहयोग भइसक्यो।
तर काङ्ग्रेस एमाले संसद पुनर्स्थापना भनेर आज पनि हस्ताक्षरसहित जाने कुरा गरिरहेछन्, किन एमाले काङ्ग्रेसहरू गइहाल्नु न चुनाव भन्न सक्दैन?
यस्तो नि, किन यहाँ त कस्तो कुरा परेको छ भनेदेखि चुनावमा आजको दिनमा जस्तै अब देख्नु जनताको लहर यी नयाँ पार्टीतिर छ, खास गरी रवितिर छ, अहिले त लिङ्गदेनतिर पनि छ, रवि त सबैतिर छ, कुलमानतिर छ, बालेनको त पार्टी छैन, त्यहाँ बालेनतिर पनि छ, हर्क छ नि।
बालेनतिर छ,
त अहिलेको चुनावमा डाइरेक्ट गयो भनेदेखि अहिले एमालेको पत्ता साफै हुन्छ। कङ्ग्रेसको पनि यो यस्तो कमजोर अवस्थामा चुनावमा गएपछि त के अवस्था, अब 2 महिना बाँकी छ चुनावको लागि, के गर्ला यिनीहरूले? डराएनन् त यिनीहरू चाहिँ उनीहरू सक्छन् संसद बिउजाउन खोज्छन्। तर मेरो विचारमा त्यो उनीहरू पोलिटिकली गर्नु खोज्यो हेर्नु कुरा। तर मेरो विचारमा चाहिँ अहिले सुप्रिम कोर्टमा जानै पर्थ्यो, कसैले जानै पर्थ्यो। र यो संसद यो सरकार चाहिँ नि गैर संवैधानिक हो, अवैधानिक हो त म पनि भन्दैछु। त्यसैले यो सरकार जुन शपथ खाएर आयो, अन्तरिम संविधान बनाएन, मेरो लागि त यो सरकार त अर्थ न वर्ष हो। चुनावमा गएको छ त्यो पनि अर्थ न वर्ष हो। चुनाव के को लागि? त्यही संसद, जुन संसद तिमीले विघटन गर्यो त्यही संसद, त्यही पार्टी, त्यही नेता, त्यही कार्यकर्ता आउने हुन्। त्यो फरक के भयो? मेरो लागि चुनावमा जानु थियो भने र जेनजीको पनि मुद्दा ऊ चाहिँ के थियो भने डिमान्ड चुनावमा जाने हो भनेदेखि कार्यकारी भएर चुनावमा जाऊ भनेको छ। मेरो पनि त्यही डिमान्ड थियो। अब त्यही संसद, त्यही व्यवस्था, त्यही सामाजिक संरचना, राज्यको संरचना त्यही हो भने त कुनै एक वर्ष अगाडि चुनाव सर्यो त्यति मात्रै हो। र त्यसो हो भने अहिलेको संसद किन विघटन गयो त? त्यसो सोधेको किनभने यो अहिलेको सरकार चाहिँ नि अवैधानिक नै हो। कोही त म पार्टी जाऊ भन्दिनँ, पार्टीको स्वार्थ देखिन्छ, तर म पनि कुनै नागरिक जानुपर्छ गएको पनि छ। पहिले सबभन्दा पहिले मुद्दा हाल्ने त कुनै नागरिकहरू नै हुन्, यो पार्टीहरूले हालेको थिएन, पार्टीले पछि हालेको हुन्। इनफ्याक्ट त पार्टीहरूले त हदम्याद नागिसक्यो भन्ने कुरा परिसकेको थिए। हदम्याद नागेपछि सुप्रिम कोर्ट वास्ता पनि नगर्न सक्छ भन्ने कुरा पनि, तर त्योभन्दा पहिले कुनै नागरिकहरूले मुद्दा हालिसकेका थिए कि यो सरकार अवैधानिक छ भनेर। होइन, मेरो त विचार त्यही छ, पार्टीले जाउँ त्यो स्वार्थ देखिन्छ, तर आम नागरिक गएपछि स्वार्थ देखिँदैन। त्यो आम नागरिक गइ पनि सकेका छन्। म पनि भन्छु नि डेफिनेटली सुप्रिम कोर्ट जानु पनि पर्थ्यो र म चाहिँ सुप्रिम कोर्टले संसद बिउजाउँछु पनि।
हो, सरकारले गर्न सकेन भनेर मिराज ढुङ्गाना लगायतका व्यक्तिहरू आन्दोलनमा लागेका छन्। हिजो माइतीघरमा पनि धडकबड भएको छ, उनीहरू छोड्दैन भनिरहेका छन्। यो जाँचबुझ आयोगले ओली लेखक लगायत व्यक्तिलाई कारबाही गर्न किन सकेन भन्ने आरोप छ। ओली भन्छन् बरु गोली ठोके म जान्न भन्छन्। ओलीले चाहिँ यो कुन किसिमको कुरा गर्दैछन्? यो सरकारले किन कारबाही गर्न सक्दैन?
ओलीले त अन्यायपूर्ण कुरा गरिरहेको छ। ओलीले यो अराजक मनस्थितिको व्यक्तिले कुरा गरिरहेको छ, एउटा डिक्टेटरसिपले कुरा गरिरहेको छ। यो डिक्टेटरसिपले कुरा गरेको छ, डेमोक्रेटिक एउटा व्यक्तिले कुरा गरेको होइन। जेन्युइन एउटा नेपाली नागरिक जो नेपालको हित चाहन्छ, जो विद्रोह चाहँदैन, विध्वंस चाहँदैन, अर्को मुलुक डुबेको हेर्न चाहँदैन, त्यस्तो व्यक्तिको त्यो बोली नै होइन। उसले त एज अ नेता कोही डर छैन, कुनै गल्ती छैन भने त फेस गर्न के को डर? त म त के बुझ्छु भने ओली कम्प्लिट तर्सिया छ कि गल्ती गर्नसम्म गरिसक्यो। जनताको नजरमा, जेनजीको नजरमा, युवाहरूको नजरमा त ओलीले गर्नुसम्म गल्ती गरेको छ। हाम्रो छ। अब यो छानबिन आएर त्यो भन्नुहोस्, त्यही भन्ला भन्ने डरले ओली जाँदैन, किन ओलीलाई थाहा छ कि गल्ती हुनसम्म भएको छ, कसले गल्ती गर्यो, आफैले गल्ती गरेको छ, त्यो जाँदैन। सो एक प्रकारले स्वीकृत गरिसक्यो, उसले स्वीकार गरिसक्यो, म दोषी छु भनेर स्वीकार गरिसक्यो कि जाऊ, तिमीलाई त्यो गल्ती गरेको छैन भने जाऊ, त्यो निर्दोष साबित गर आफूलाई, नो प्रब्लम। त्यो त गर्न किन डराएको त? किनभनेदेखि उनीहरूलाई थाहा छ कि निर्दोष ठहरिँदैन र अब आयोगले नै, कमिसनले नै त्यो तिमी दोषी छौ भनेपछि त ओलीको त पोलिटिकल करियर पनि धक्का पर्न सक्छ, ऊ जाँदैन उहिले।
तर आयोगले अझै पनि त टाइम थपेको छ, अझै पनि गर्न सक्ला नि त, यो हप्ताभित्र गर्ने, पत्र काट्ने भन्ने त हिजो चर्चा हुन थालेको छ डाक्टर साहब। जे होस् एकपल्ट बयान त गर्ने पनि स्थिति आयो सरकारलाई पनि दबाब।
होइन, गर्न त गयो, तर यहाँ डर के छ भने गर्न हेर्नुहोस्, सरकारले आफ्नो भने सरकार लुतेपन देखाउनु हुँदैन, सरकारले गर्न पनि पर्छ, विदाउट फेल गर्नुपर्छ। त गर्ने हिम्मत गर्नु पर्यो र हिम्मतमा विचार गर्नुपर्छ कि मलाई अधिकार छ गर्न, म गर्दा गर्छु, त गर्दाखेरि मुलुक फेरि कतै अस्तव्यस्त हुँदैन। ओलीले पनि विचार, मेरो बोलीबाट मुलुक अस्तव्यस्त त हुँदैन, के म चाहन्छु कि अझ विध्वंस होस्? सरकार पनि के चाहन्छ विध्वंस होस्? सरकारको के भयो भने अधिकार छ, कर्तव्य पनि छ, तर राष्ट्रपतिको दायित्व पनि छ। त्यसैले उसले यस्तो बाटो निकालोस् जसले रविले पनि, सरी, ओलीले पनि बयान दिन परोस्, तर विध्वंस पनि नहोस्, विद्रोह पनि नहोस्। अब त्यो कसरी निकाल्छ भन्न सक्दिनँ म, तर वे आउट निकाल्नु चाहिँ पर्यो। ओलीले पनि वे आउट निकाल्नु पर्यो। म गर्दै गर्दिनँ भने त्यो गर्नु चाहिँ त ओलीको अराष्ट्रवादी हुन्छ, अजनतावादी हुन्छ। किनभनेदेखि विद्रोह निम्ताउँछ ओलीले विद्रोह निम्ताउने ठहरिन्छ।
उनी त भन्छन् यो असंवैधानिक सरकार, म त संवैधानिक नागरिक, मलाई के गर्न सक्छ, मलाई गर्ने आँट छ यो सरकारको भन्छ।
यो चाहिँ संवैधानिक असंवैधानिक सरकारको कुरा छैन यहाँ त।
त्यसो भन्छन् ओली।
त्यो भन्नुहोस् त, ओलीले भन्दा हामी मान्ने सरकार वैधानिक अवैधानिकमा मतलब छैन। तिमीले जो गर्यो त्यो क्रिमिनल कुरा भएको छ त्यहाँ। तिम्रो सरकार, तिमी प्रधानमन्त्री भएको बेलामा युवालाई गोली ठोकिया छ, विध्वंस मचिया छ, त्यो पो त त्यसमा त कुनै पार्टीको कुरा, मान्छे मारिएछ, मर्डर हो यो त मर्डर हो नि। मान्छे मारिएछ, मलाई के को मतलब सरकार वैधानिक अवैधानिक? तिमीले गल्ती गरेछ भने के कसै चोरी समात्यो भनेदेखि यो सरकार असंवैधानिक गैर संवैधानिक, म त जान्न जेल भन्न पाइन्छ? पाइन्न नि। यो त टोटल अर्कै कुरा पर्यो। ओलीको सरकारले गर्नसम्म अन्याय गरेको छ, ओली प्रधानमन्त्री। त्यो सरकार जेसुकै होस्, आज सरकार नभए पनि कोर्टमै पनि उसको मुद्दा चलायो भने त मुद्दा त चल्छ नि त। त्यसले ओलीले चाहिँ नि फुत्किन्छु भन्न पर्दैन। ओलीले जति जाँदैन नि ऊ झन्झन डुब्छ। जसरी रविले पहिले कान्तिपुरले मुद्दा चलाउँदाखेरि त्यसै बेला टुङ्गो लगाइदिएको भए मुद्दा पनि हाल्यो रविले बानालीको, त अगाडि बढेन, मतलब दोषी छ। यहाँ पनि ओलीले अगर अहिले गरेन र चाहिँ लम्बिँदै गयो भनेदेखि ओली डेफिनेट दोषी भनेर त प्रमाणै हुन्छ नि हामीलाई। त्यसैले ओलीले अहिले एकातिर विध्वंस मचाउन सक्छ, विद्रोह भयङ्कर गराउन सक्छ, I agree. तर त्यो गर्नु उचित छ कि छैन, जनवादी हुन्छ कि हुँदैन, राष्ट्रवादी हुन्छ कि हुँदैन, सरकारले अधिकार छ, गर्न पनि पर्ने हो, तर गर्ने कि नगर्ने, कसरी गर्ने, गर्न पनि पर्यो, तर एट the same time लट्ठी पनि भाँचिनु भएन, सर्पलाई पनि हान्नु पर्यो, लट्ठी पनि भाँचिनु भएन। अब लट्ठी भाँचिनु भएन भने त मुलुक पनि टुट्नु भएन, मुलुक टुट्नु त भएन। कसरी गर्ने विचार गर, जाऊ कि उसको घरमा गएर सोधपुछ गर, तर सोधपुछ पनि हुनैपर्छ। At the same time Nepal राष्ट्रले अर्को आन्दोलन खेप्न पनि सक्दैन। अब त्यो कसरी मिलाउने, मिलाउनु त पर्यो। ओलीको दम्बले गएको त धेरै कुरा मुलुक हामीलाई धेरै हानि भयो। एकातिर ओलीको कारणबाट इन्डियासँग दुश्मनी हामीले ल्यायौँ। ओलीको कारणबाट अहिले हेर्दाखेरि चाहिँ नि टोटल चाहिँ नि मुलुक अस्तव्यस्त भइसकेको छ ओलीकै कारण। सो ओलीले अझ कति विध्वंस मचाउनु खोजेछ मलाई थाहा छैन। ओलीजीले अब छानबिन आयोग नगएको मतलब त सोझै म दोषी छु भनेकै जस्तो लाग्छ मलाई त।
अब ओली अहिले पटक पटक देउबा जोडीलाई नै भेटिरहेछन्। हिजो शङ्कर पोखरेल लगेर भेटे, पहिला पनि भेटेका थिए। अब कसरी हुन्छ, काङ्ग्रेसको आडमा भए पनि एमाले अगाडि बढाउँ भन्ने यिनको सोच हो अथवा अरू कुनै विकल्प हुनसक्छ के छ?
हेर्नुहोस्, यी जुन जेन्जीको जुन विद्रोह भयो, त्यसमा जो अन्याय अत्याचार भयो, जसले मुलुकले त्यत्रो अन्याय खेप्यो, आखिर त्यसमा देउवा संलग्न छन्। देउवा र ओली सँगै थिए। देउवाले हरेक ओलीको बोलीलाई चाहिँ समर्थन गरेको थियो, 100% समर्थन गरिदिएको। देउवाले एक दिन पनि ओलीको कारबाही, ओलीको काम कारबाही जे उसले भयो as the prime minister, Oli as a part of the सरकार, उसले यति पनि चेक गरेन, यति पनि चेक गरेन, अलिकति पनि सही बाटोमा उसलाई लड्नु खोजेन, अलिकति पनि ओलीको बोलीलाई सच्याउनु खोजेन भनेदेखि 100% साथ दिएर हिँडेको देउवा ओलीसँग मुसिएको छ। र मुसिएपछि दुईजना मुसिएपछि अब कसरी बस्ने भन्ने कुरा दुइटैलाई परेको छ। अब त्यो आफू आफू बस्ने कुरामाथि हो, अरू केही पनि होइन। आफू बस्ने, कसरी बस्ने, जनता आक्रोशित छ, कसरी बस्ने भनेर दुईजनाको षड्यन्त्र माथि हो, अरू केही पनि होइन।
षड्यन्त्र अझै पनि,
अझै पनि षड्यन्त्र, यी षड्यन्त्रकारीहरू हुन्। किनभने ज्यादै ठुलो अन्याय गरेको छ युवाहरूमाथि यसपालि, ज्यादै ठुलो अन्याय। र कङ्ग्रेस कम्युनिस्ट मुसियो देउवाको कारण, देउवाको ग्रुपको कारणले कङ्ग्रेस पनि कम्युनिस्ट मुसियो। ओलीको साथसाथमा कङ्ग्रेसको एक खेमा चाहिँ नि गयो, सती नै गयो ओलीसँग।
अहिले गगन थापा भन्छ नि, हिजो रोदनसहित अलिअलि भोग्नै पर्ने थियो हामीले, तर यो अवस्था हामी पनि भाग्नु पऱ्यो घर परिवारसहित भनेर ऊ भावुक भएर सभापति त म जसरी पनि लड्छु जित्छु भनेर उनको क्षेत्रमा अस्ति हिजो चाहिँ नि एउटा कार्यक्रम गर्दै थिए। गगन थापाको अवस्था कस्तो देख्छ डाक्टर साहब अब काङ्ग्रेसमा?
गगन थापाको रुदन हो। गगन थापा कङ्ग्रेसभित्र अहिलेको कङ्ग्रेस जुन संरचना छ, जुन देउवाले कमी क्याप्चर गरेको छ, त्यसमा गगन थापा के पनि लाग्दो रहेछ त्यो त बुझिसक्यो, के पनि लाग्दो रहेछ त्यो 100% बुझ्यो। अहिले गगन थापाको काम चाहिँ म अध्यक्ष बन्छु भन्ने थिएन। अहिले उनको काम चाहिँ शेखरसँग मिलेर हामी मिलिजुलिकन कसरी अगाडि बढ्ने भन्ने कुरा गर्नु पर्थ्यो, न कि आफू यानि म पनि अध्यक्षको उम्मेदवार हुँ भन्न हुँदै हुँदैन थियो। गगन थापाले किन शेखरले उम्मेदवारी दिइसकेको थियो, हुन नहुने थियो, बरु मिलेर चाहिँ नि हामी दुई पोस्टमा दुई व्यक्ति लिउँ भनेर अगाडि बढाए हुन्थ्यो। अनफर्चुनेट चाहिँ नि गगनले चाहिँ टक्करको बाटो अपनाए। यसै पनि कङ्ग्रेस अस्तव्यस्त अवस्थामा छ, यसै पनि गगनले भाग्न पर्ने अवस्था भएको थियो, घर पनि जलाए, आखिरमा शेखरको घर त जलेन, गगनको घर त जलाए, मतलब युवाहरू त गगनसँग आक्रोशित छन्। सो गगनले बुझ्नुपर्छ भाइ, उसको अगेन्स्टमा पनि अहिले लागिसक्यो मान्छे, किनभने सरकारमा त ऊ पनि एउटा जल्दो बल्दो व्यक्ति देखियो, शेखरले चुप लागेर बसेको थियो, गगन त जल्दो बल्दो देखिएको थियो। सो अहिले गगनले यसरी चाहिँ नि ऊ शेखरलाई चाहिँ पन्छाएर आफू अध्यक्ष बनाउनु सुरु गर्यो, उसलाई उसको हानि हुन्छ, धेरै हानि हुन्छ, कङ्ग्रेसलाई पनि हानि हुन्छ। अब
होइन, महामन्त्री भएको हैसियतमा पहिला सरकारमा हुँदा राष्ट्रसभा सभापति रवि लामिछानेको विरोधमा त मजाले लागेकै थिए गगन थापा, त्यही पनि भारी भइरहेछ भन्छन् बाहिर सोसियल मिडियामा।
स्योर त्यो बेलामा स्योर गगन थापाको बारेमा त माने रवि लामिछाने बारेमा त गगन थापा पार्लियामेन्टमा कत्रो स्वरसँग भनेको थियो कि हामी प्रमाण छ, प्रमाण तत्काल दिन सक्छ भनेका थिए।
त्यस्तो हुनसक्छ राजनीतिमा?
त्यसको आधारमा पनि रवि लामिछाने चाहिँ जनताको उभो नि हो, रवि लामिछाने त साँच्चीकै दोषी रहेछ भनेर परेको थियो नि त। त्यो कुरा त खै प्रमाण के दिन सकेन नि, कतै प्रमाण त आएन, कुनै प्रेस कन्फरेन्स त गरेन, कुनै मिडियामा त आएनन् गगन थापा र लेखक पनि आएन, दुईजनाले चिच्याएका थिए, खै त के गर्न सके त।
हो मजाले।
अनि आखिर पछि सरकारमा पनि पुगे, सरकारमा पुगेपछि भने त कुनै जीवित ल्याउन सकेनन्, प्रमाण पनि दिन सकेनन्,
सहकारी पीडितले न्याय पाइहाल्छ भन्थे गगन थापाहरू।
खै पाए त एक के पनि पास अहिलेसम्म हो,
मेन त त्यो थियो नि त मुद्दा डाक्टर साहब, रवि लामिछाने ठुलो ठुलो कुरो भएन, पीडितले न्याय पाउने कुरा कहाँ पुग्यो?
पीडित अहिलेसम्म पाएको छैन।
त्यो काङ्ग्रेस एमाले किन गर्न सकेन?
हो, किनभनेदेखि यिनीहरूलाई मतलबै छैन, पीडितको मतलबै छैन, जनताको मतलब छैन। त्यसैले त जनता आक्रोशित छ। तपाईँको पहिलो सुरुको क्वेसन थियो कि यिनीहरू मिले पनि टक्कर दिन सक्छ, टक्करमा छैन, यिनीहरू अब खोसेर लिनुपर्ने अवस्था छ।
हो, गुड।
किन आज माहौल त्यस्तै बनेको छ, जनता एमाले खत्तम भइहाल्यो, कङ्ग्रेसमा पनि ओलीसँग मिलेर गएको हुनाले चाहिँ नि कङ्ग्रेसमा पनि त्यत्तिकै चाहिँ आक्रोशित छ। त्यसले अहिले माहौल एकदम राम्रो छ, यो इन्डिपेन्डेन्टलाई जित्ने माहौल छ। तर राम्रोसँग बुद्धि पुरा अगाडि बढे मिलेर गए सक्छन्, मिलेर गएन भनेदेखि अपोजिसनमा केही राम्रै सिट चाहिँ ल्याउन सक्छन् र सरकार हाँक्ने अवस्था पुग्न सक्दैनन् मिलेर गएन भनेदेखि।
डाक्टर साहब, अब महत्त्वपूर्ण कुरा त हजुरले अघि पनि भनिसक्नुभयो, यो कुरा धेरै बहस भइसक्यो। यो सरकार यही संविधान टेकेर चुनावै गर्यो भने उही संसद यही प्रणालीमा अगाडि बढेर त के नै हुन्छ र भन्ने कुरा हुँदाहुँदै बिचमा कुनै संसद पुनर्स्थापना गरेर केही संविधानलाई संशोधनबाट अगाडि बढेर गरौँ भन्ने कुरा सुदन गुरुङहरूको पनि कुराकानी छ, जेनजीहरूको, त्यो कुरा सम्भव हुन सक्छ सक्दैन? अथवा काङ्ग्रेस एमालेको भूमिका अब यो देश रक्षा र बनाउनुको लागि सबै कुरालाई विन विन सिचुएसन जाने हो भने उनीहरूले गर्ने भूमिका के हुनसक्छ डाक्टर साहब?
हेर्नुहोस्, अगर संसद सुप्रिम कोर्ट बिउजाइदियो भने सडकबाट संसद बिउज्न सक्दैन, संसद सडकबाट बिउज्दैन, अर्को कुनै अर्को आन्दोलन गयो भने फेरि त्यो मिल्दैन। सुप्रिम कोर्टले बिउजायो भने दलहरू त फर्किने भए। त्यही 3 वर्ष 4 वर्ष चलाइसकेका यिनीहरूले संशोधन गर्छु भने दुई किसिमको सरकार बन्यो। पहिले माओवादी र कङ्ग्रेसले पनि संशोधनलाई भनेर भने, पछि कङ्ग्रेस र एमाले पनि संशोधन एक सिनको भाँचेन यिनीहरूले। अब अहिले संसद बिउज्यो भनेदेखि यिनीहरूले गर्लान्, गर्दैनन्। उही को प्रधानमन्त्री, को म, त प्रधानमन्त्री, म प्रधानमन्त्री, मिलिजुली सरकार। अनिखेरि अब झन् 1 वर्ष मात्रै बाँकी हुन्छ चुनावलाई, अनिखेरि त तैँ खाउँ मै खाउँ, लुट बचाउँ, जति लुट संशोधन गर्दै गर्दै यिनीहरूले। हो, बुद्धि छ त जुन म देख्दिनँ, बुद्धि त म देख्दै देख्दिनँ कुनै पनि पुरानो दलमा त अहिले म बुद्धि देख्दै देख्दिनँ, तर बुद्धि थियो अझ पनि भनेदेखि र संसद बिउज्यो भनेदेखि तत्काल संशोधन गरेर अगाडि बढ्यो भनेदेखि त अति त्यसले विद्रोह पनि रोक्छ।
सुध्रेका छैन।
हामीले चाहिँ त्यो कार्यकारी कुरा नम्बर 1, त्यसपछि अनि प्रदेशको कुरा नम्बर 2, भ्रष्टाचारको लागि चाहिँ कसरी चाहिँ ट्याकल गर्ने हो भनेर सिरियसली टुङ्गो लाग्ने गरिकन कोर्टको गठन कसरी हुन्छ भनेर यसरी अगाडि बढेर चाहिँ चुनावतिर गइयो भनेदेखि चाहिँ नि मेबी संसद बिउँदाखेरि देशलाई धेरै ठुलो चाहिँ उपकार हुन्छ। तर त्यो होइन, संसद त बिउजिन्छ, सुप्रिम कोर्टले बिउजाइदियो भनेदेखि र त्यही पुरानै रवैयामा चले जुन हाम्रो विश्वास थियो त्यसै चल्छन्। मलाई त विश्वास छैन कि यिनीहरू सुध्रिरहेको छैन भन्ने कुरा त विश्वासै छैन मलाई। त्यस बिउज्यो भने पुरानै कुरा हुन्छ, पुरानै हुन्छ, इलेक्सनमा पुरानै हुन्छ, दल पनि पुरानै हुन्छन्, संसद पनि पुरानै हुन्छ। आखिरमा यत्रो विध्वंसले के ल्यायो त नेपालमा भन्दाखेरि नेपालले झन् डुबाइदियो, 10 हात तल पुऱ्याइदियो पहिले भन्दा त्यति मात्र।
होइन, सुरुवातमै यो सरकारभन्दा सुशीला कार्कीले ध्यान दिनु पर्थ्यो अथवा हावामा आइने पनि अथवा यसले के
सुशीला कार्की त ध्यान दिनुपर्ने मात्रै होइन, उनले त स्ट्यान्ड लिन सक्नु कि म यो सरकारमा आउने हो भनेदेखि मैले जेनजीको 5वटा मुद्दा जुन छन् त्यो मुद्दालाई मैले संशोधन त्यसमा त्यसैमाथि मैले गर्नुपर्छ, म त्यो गर्छु। त्यसको लागि चाहिँ मैले यो संविधानमा गर्न सक्दिनँ, अन्तरिम संविधानमा जानैपर्छ। त्यसै मैले शपथ यो संविधानमा खान्न, म अन्तरिम संविधानको लागि म अगाडि बढ्छु भनेर त्यो स्ट्यान्ड त्यति लिइदिएपछि राष्ट्रपति पनि मान्नै पर्थ्यो। जेनजीको त उनीलाई सपोर्ट छँदै थियो, उनले चाहिँ गर्ने उनले गर्थिन्। त अनफर्चुनेटली राष्ट्रपतिको भने षड्यन्त्र चल्यो, दलहरूको चाहिँ क्याम्पेन चल्यो राष्ट्रपतिसँग, राष्ट्रपति षड्यन्त्र गरे र चाहिँ सुशीला कार्कीलाई पनि दबाब दिए। सुशीला कार्की पनि आरामसँग निदिन के चाहिँ उनलाई पनि प्रधानमन्त्री बन्नु थियो जस्तो लाग्छ मलाई। पछि जति भने पनि मलाई रहरै थिएन भने पनि आई रहर त देखियो भयो, रहर त देखियो। किनभने शपथ खाएको भोलिपल्ट चाहिँ नि भन्थ्यो कि जेनजीको कुनै पनि मुद्दा म गर्न सक्दिनँ, म चुनावको लागि मात्रै बने। जब जेनजीको डिमान्डमा चुनाव त छँदै थिएन, छँदै थिएन।
त्यति राख्छ यतापट्टि। अब यी सबै कुरा हुँदा समस्याको समाधान र निकास चाहिँ अब राजाले पनि देशको लागि गरेका र मन जनताप्रति मन पराइराखेको अवस्था हो र हुनसक्छ उहाँबाट पनि निकास भन्ने कुरा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको कुरा अलिकति सनसनी छायो। राजाले भारतमा भएको कुराले गर्दा पनि के हो कि के हो त भन्ने कुरा मान्छेले बुझ्न पाए। विद्यादेवी भण्डारीको यो कुरालाई कसरी लिने?
विद्यादेवी भण्डारी यो एउटा फ्रस्ट्रेसनको बोली हो, आफू हो फ्रस्ट्रेसन। उनी राष्ट्रपति भएपछि उनको ठुलो एम्बिसन रहेछ प्रधानमन्त्री हुने, पहिले एमालेको अध्यक्ष हुने, त्यहाँबाट राष्ट्रपति प्रधानमन्त्री हुने। किन राष्ट्रपति पदमा त पावर छैन नि, विद्या भण्डारीले पावर खेलाउनु छ, त्यही हिसाबले आएकी थिइन्। उसले उनलाई बिल्कुलै खत्तम नै पारिदियो। खालि फाइदा के हो भने उनले गर्दाखेरि ईश्वर पोखरेल जस्तोले अलिकति बल पाएर उठे, फेरि डाउन भइहाल्यो है। सो अहिले विद्या भण्डारी यो फ्रस्ट्रेसनको मात्रै आवाज हो, एउटा फ्रस्ट्रेसन कम्प्लिट, एउटा नेपालीमा के भन्छ फ्रस्ट्रेसन भयो मतलब कम्प्लिट केही नभए कि एकदम के फ्रस्ट्रेसन के भन्थ्यो, गर्न चाहेको गर्न नभए सकेपछि फ्रस्ट्रेसन भन्छ कि त्यो फ्रस्ट्रेसनको बोली हो त्यो। त्यसलाई के अर्थ, उनले राजाको बारेमा जे बोली नि त्यो कुनै अर्थै छैन। किन त्यही राजा भए त उनी त राष्ट्रपति पदै पाउने थिएन। सो अगर राष्ट्रपति भए बेला उनी त्यो बोले भएदेखि म मान्छु। अब निस्किसके, दुई पद खाइसके, अर्को पद खाने चान्स पनि छैन, अब प्रधानमन्त्री बन्ने चान्स पनि छैन, अब कुनै दलले स्वीकार पनि उनले गरेको छैन। त्यो अवस्थामा उनीहरूले बोल्यो भने एउटा प्योर फ्रस्ट्रेसनको यो बोली मात्रै हो, यसलाई कुनै महत्त्व दिनु पर्दैन।
राजा आउने सम्भावना अहिले सम्भावना छैन।
राजा आउने त सम्भावना छैन। राजतन्त्रलाई स्पेस दिने चाहिँ डेफिनेट सम्भावना पनि छ भने म त देख्छु यदि बेला पनि भइसकेको छ राजसंस्थालाई। अब भनौँ, अब यही महिनामा कुन कति गते पृथ्वी जयन्ती छ, त्यो पृथ्वी जयन्ती अब पृथ्वी नारायण शाहलाई साँच्चै नै तपाईँ चाहिँ कदर गर्ने हो भनेदेखि पृथ्वी जयन्ती बनाएर त्यो फुलमाला चाहिँ त्यो स्ट्याच्युमा लगाएर काम छ, उनको जो उनको जो लेगेसी छ नि त्यसलाई स्पेस नदिने त।
हो 27।
अब एउटा ज्ञानेन्द्रले गल्ती गर्यो भन्दैमा पृथ्वीनारायण शाहको पुतली उहाँको स्ट्याच्युमा चाहिँ फुलमाला लगाउने अरे, अब पर्सि ब्यान्ड बाजा पनि त्यहाँ बज्छ, राष्ट्रपति पनि त्यहाँ पुग्ने होला, प्रधानमन्त्री त्यहाँ पुग्ने होलान्, तर उनको लेगेसी जुन छ, उनले जुन गरे नेपाल राष्ट्र बनाए, त्यो राज संस्थालाई स्पेस पनि नदिने त कस्तो कस्तो विडम्बना, त्यो बुझ्नुहोस् न। एउटा व्यक्तिको कारणले पुरा जेनेरेसनै खत्तम पार्ने त कुनै कारणै छैन नि। त्यसैले ज्ञानको भयङ्कर गल्ती हो त्यो भिन्नै कुरा। त्यो राज संस्थालाई स्पेस दिनु अब डेमोक्रेसीमा टाइम आएको छ, स्थिरताको लागि पनि, यो एकताको प्रतीकको लागि पनि। किनभने पृथ्वीनारायण शाह एकताको प्रतीक, त्रिभुवन लोकतन्त्रको प्रतीक, उनीहरू भए लोकतन्त्र आउँदैन थियो, अरू जति कङ्ग्रेसले गरे पनि त्यस बेलामा आउँदैन थियो, पछि आउँथ्यो होला। त्यसैले राष्ट्रको एकताको प्रतीक, राष्ट्र बनाएको एउटा चाहिँ त्यो बनाएको आर्किटेक्ट उनी हुन् भनेपछि उनलाई कदर नगर्ने, खालि फुलमाला लगाएर छोडिदिने। त्यसैले बेला भएको छ राजा आउने भनेको मैले, राज संस्थालाई स्पेस दिने बेला भनेको छु मैले।
त्यसो डाक्टर साहब अन्तिममा अब चुनाव फागुन 21मा गर्ने भनेर सरकार त भनिराखेकै छ, हुनै पर्ने हो यही बेला अथवा केही सारेर जाँदा नै हुन्छ अथवा जसरी चुनाव गर्नै पर्छ, के भन्न सकिन्छ?
यो संविधानमा यो अब सुप्रिम कोर्टमा धेरै कुरा भर पर्छ। सडकबाट यो यसको छानबिन हुँदैन, सडकबाट गर्ने प्रश्न आउँछ। किनभने सरकार हो, उसले मिति तोकिसकेको छ, सबै त्यो अब इलेक्सन कमिसन लागिसक्यो, सुरक्षाकर्मीहरू लागिसके, ब्युरोक्रेसी लागिसक्यो, दलहरू पनि एक प्रकारले लागिसकेका छन्। तर यो अडचन कहाँ छ भनेदेखि सुप्रिम कोर्टले अब के गर्छ, र सुप्रिम कोर्टले हद म्यादलाई पार गरिदियो, किन उसले भन्यो कारण देखाउ आदेश दिइसक्यो। सुप्रिम कोर्टले यो मुद्दाको फैसला कारण देखाउ आदेश कुनलाई तोकिसकेको छ, त्यसले उसले सुन्ने भयो। उसले चाहिँ यो सुन्न नमिल्ने भनेर छोडेन, सुन्ने भयो। अब सुन्दाखेरि नतिजा के आउँछ, सबै त्यसैमा डिपेन्ड गर्छ, सबै त्यसमा डिपेन्ड। अब हामीले अरू बहस गर्ने काम
चुनाव हुने नहुने अथवा यता ऊ
सबै सुप्रिम कोर्टले संसद बिउजाएन भनेदेखि चुनाव हुन्छ कि हुन्न भनेर अझ पनि शङ्का रहन्छ, किनभने यो सिक्योरिटीको माहौल बनेको चाहिँ छैन। त्यत्रो हात हतियार बाहिर छ, खुकार कैदीहरू बाहिर छन्, त्यो चाहिँ चुनाव बनेको चाहिँ छैन, माहौल बनेको छैन। तर हुन चाहिँ सक्छ, हुन सक्छ, तर हुन्छ कि हुन्न भनेको प्रश्न उठ्छ। अब सुप्रिम कोर्ट बिउजाइदियो भने त यो चुनाव हुने कुरै भएन, अब हामी 84मा पुगिहाल्नुपर्छ सोधेपछि।
हस् डाक्टर साहब, धन्यवाद छ।
Thank you.